आज मिति 2081 साल 5 महिना 31 गतेका दिन हामी गौतम बुद्ध बाल क्लबको सदस्यहरूले केही सूचनामूलक सन्देश लिएर आएका छौँ। अहिले देशभरि फैलिएको रोग डेङ्गुको बारेमा सन्देश दिन आएका छौँ। कृपया ध्यान दिएर सुन्नुहोला, कुनै पनि लापरवाही नगरिदिनु होला। सुरुमा डेङ्गुको परिचय दिन आउँदै हुनुहुन्छ सीमा विक।
हेलो, सबैलाई नमस्कार। र आज चाहिँ मैले डेङ्गु रोगको परिचय दिन जाँदैछु। अहिले हामी सबैलाई थाहा छ डेङ्गु कसरी लाग्छ भन्ने बारेमा चाहिँ हामी हजुरहरूलाई भन्न चाहन्छु। डेङ्गु कसरी लाग्छ, कहाँ बस्छ डेङ्गु, कसरी यसले अन्डा पार्छ, कस्तो ठाउँमा अन्डा पार्दछ यसले, र डेङ्गु भनेको के हो? यो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो डेङ्गु भनेको। एडिस एजेप्टी नामक को मस्किटोले टोक्यो भने चाहिँ हामीलाई डेङ्गु हुँदछ। यो लामखुट्टेलाई चाहिँ टाइगर मस्किटो पनि भनिन्छ। तपाईँ हामीलाई टोक्ने मस्किटो चाहिँ फिमेल हो कि मेल हजुरहरूलाई थाहा हो? फिमेल। किन टोक्छ त फिमेल मस्किटोले? हजुर, अन्डा पार्नको लागि टोक्छ। किनभने एउटा फिमेल मस्किटोलाई चाहिँ धेरै अन्डा पार्नको लागि चाहिँ ब्लडको आवश्यकता हुन्छ, त्यसैले हामीलाई टोक्ने गर्दछ। उसको जीवनचक्र चाहिँ हाम्रो मानिसहरूको 100 वर्षसम्म, 80 वर्षसम्म, 90 वर्षसम्म, 70 वर्षसम्म हुन्छ भने उसको चाहिँ एक महिनासम्म मात्र हुन्छ, 30 दिनसम्म। त्यसैले उसले 30 दिनभित्रमा धेरै अन्डा पार्नु आवश्यक रहन्छ कि उसलाई, त्यसैले चाहिँ उसले हामीलाई टोक्ने गर्दछ। अब यो डेङ्गु रोगबाट कसरी बच्ने, यसको लक्षणहरू के हो भन्ने बारेमा आज हाम्रो बाल क्लबको सदस्यहरूले चाहिँ भन्न जाँदै हुनुहुन्छ। अब म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
सीमा विकले डेङ्गु रोगको परिचय दिइसक्नु भएको छ। अब भने ऋषभ पोखरेल चाहिँ आफ्ना केही तर्कहरू राख्न आउँदै हुनुहुन्छ।
नमस्कार सबैलाई, मेरो नाम ऋषभ पोखरेल। आज मैले तपाईँलाई डेङ्गु रोग थाम गर्नका उपायहरूको बारेमा भन्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, साली बट्टा, अलपत्र वा माटो राख्ने खाली ड्रमहरूमा जब पानी बस्छ, त्यहाँ जब तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको खोलाहरूमा पनि जब त्यहाँ होइन तपाईँको मस्किटोहरूले होइन त्यहाँ त्यही अन्डा पार्ने गर्दछ। त्यसलाई हामीले रोक्नको लागि अपनाउने कुराहरू हो कि यो मैले भने नि पानी जम्ने भाँडाहरू, यिनीहरूमा पानी जम्न नदिने र पानीका ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाक्ने। अब तपाईँलाई केही चाहिने सामान होला, जस्तै केही होला होइन, त्यो तपाईँले फाल्न सक्नुहुन्न भने त्यहाँ लामखुट्टे पस्नै नसकोस् त्यस्तो गरी त्यसलाई ढाक्नुपर्छ। र त्यसपछि कुलर, तपाईँको कसको घरमा कुलर छ? हात उठाउनु त। ल, हात तल गर्नु। तपाईँले कुलरको पानी फेर्नुहुन्छ होला है? फेर्नुहुन्छ कि नै? कति समयमा फेर्नुहुन्छ? कति कति दिनको समयमा फेर्नुहुन्छ? कसलाई थाहा छ? थाहा छैन होला, तपाईँको मम्मी बाबाले फेर्नुहुन्छ होला। तर हामीले यो हप्तामा एकचोटि नफेर्न सके पनि एक चम्मच मट्टीतेल हालेर भए पनि कुलरको पानीलाई सुरक्षित गराउनुपर्छ। किनभने हाम्रो लामखुट्टेहरू कुलरको पानीमा पस्यो भने लामखुट्टेहरूलाई बाहिर खोज्न जानु पर्दैन। कुलर अब तपाईँको घरभित्रै लामखुट्टेहरू पलाएका हुन्छन्। र यति भन्दै म यहाँबाट बिदा माग्न चाहेँ।
पोखरेलले कसरी यसलाई थाम गर्ने भनेर गइसक्नु भएको छ। कृष्ण जीसीलाई यसका लक्षणहरू के के हुन् भन्नको लागि यहाँ आमन्त्रण गर्दैछु।
नमस्ते, म कृष्ण जीसी। आज म यहाँ डेङ्गुको सङ्क्रमण र यसको लक्षणबारे म यहाँ भन्न आएको छु। र डेङ्गु सङ्क्रमणको प्रत्येक 10,000बाट 10,000 मानिसबाट लक्षण नदेखिने 9,000 र लक्षण देखिने 1,000 मानिस हुनुहुन्छ। सामान्य भाइरल ज्वरो 400, 900जनालाई देखिन्छन्। डेङ्गु ज्वरो 400जनालाई र डेङ्गु रोगको जटिल ज्वरो 100जनालाई देखिन्छ। र यसका लक्षणहरू हुन् उच्च ज्वरो आउनु। यो उच्च ज्वरो 102 डिग्री फारेनहाइटदेखि 105 डिग्री फारेनहाइटसम्म आउने गर्छ। र अर्को टाउको दुखाइ र पेट दुखाइ, अनि कहिलेकाहीँ खाना खान मन नलाग्ने र खाइसकेपछि एकदमै वाकवाकी र भमिट आउने पनि हुन्छ। यो आँखा पछाडिको तपाईँहरूलाई थाहा छ, रेटिना भन्ने उस गर्छ नि, हो त्यसको पछाडि मसल्सहरू हुन्छन् र त्यो मसल्सहरू यति जोरले दुख्छन् नि। फ्र्याक्चर कसैलाई भएको छ यहाँ?
यस हात जोड्ने, हात जोड्ने, यो जोड्नेहरू चाहिँ।
कसैलाई भएको छ? हात माथि गर्नुहोस्। फ्र्याक्चर हुँदाखेरि जस्तो दुखाइ हुन्छ नि, त्यो डेङ्गु हुँदाखेरि फ्र्याक्चर नहुँदा पनि त्यति फ्र्याक्चर हुँदा जस्तो चाहिँ दुख्ने गर्दछ। र यसको डेङ्गु हुँदाखेरि छालामा रातोपन हुने र धेरै चिलाउने पनि गर्दछ। र डेङ्गु लागेको एक दुई दिनमा हस्पिटलमा अस्पताल नगए पार यसले तपाईँहरूको जीवनलाई पनि नष्ट गर्ने गर्दछ। धन्यवाद।
भनेर गइसक्नु भएको छ। अब चाहिँ एन्जल रायमाझी आफ्ना केही तर्कहरू राख्न यहाँ आउँदै हुनुहुन्छ।
सबैजनामा नमस्कार। आज म विश्वव्यापी अवस्थाको बारेमा भन्न गइरहेको छु। विगत केही दशकदेखि विश्वभरि नै डेङ्गु रोगको सङ्क्रमण अत्याधिक रूपमा बढ्दै गइरहेको छ। बितेको 50 वर्षमा यो रोगको सङ्क्रमण 30 गुणा बढेको पाइएको छ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो रोगको जोखिममा रहेको छन्। 128 भन्दा बढी मुलुकका 3.9 अरब मानिसहरू यस रोगको जोखिमको क्षेत्रमा बसोबास गर्दछन्। प्रत्येक वर्ष झन्डै 39 करोड मानिसमा डेङ्गु रोगको सङ्क्रमण हुनको साथै 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गरेको छ। यो रोग जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि लाग्न सक्दछ। एकपटक एउटा प्रकारको डेङ्गु लागिसकेपछि जीवनभर त्यसै प्रकारको डेङ्गु रोग लाग्दैन, तर अन्य प्रकारको डेङ्गु रोग लाग्न सक्छ र दोस्रो पटक लाग्ने डेङ्गु रोग पहिलेको तुलनामा बढी खतरनाक हुन्छ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
Hello, what are you doing this?
अब एन्जल रायमाझीले पनि आफ्ना केही तर्कहरू राखेर गइसक्नु भएको छ। अब तपाईँहरूलाई केही डेङ्गुको बारेमा प्रश्न छ भने हाम्रा केही सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरले डेङ्गुको बारेमा सोध्न सक्नुहुन्छ। के तपाईँले डेङ्गुवाला मच्छरलाई देख्नु भएको छ? यदि देख्नु भएको छैन भने
Look at the mosquito.
यहाँबाट तपाईँहरूले देख्न सक्नुभएको छ छैन भने तपाईँहरूले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। अब कसैलाई कुनै प्रश्न रह्यो डेङ्गुको बारेमा?
Anyone?
रह्यो भने भर्खर हात उठाएर सोध्न सक्नुहुन्छ। अब तपाईँहरूले जे जे कुरा हामीले भनियो भर्खरै, त्यो तपाईँहरूको जुनियरहरूलाई, आफूभन्दा सानाहरूलाई पनि गएर शिक्षा दिनुहुन्छ कि नै?
Yes, you say.
आफ्नो घरमा मम्मी बाबालाई, घर वरिपरिका।
Question छ
That is normal as the normal mosquito, black and white zebra pattern. अब चाहिँ तपाईँहरूले घर घर आफ्नो घर वरिपरिका सबैलाई डेङ्गुको बारेमा कसरी लाग्छ भन्दाखेरि अब फिमेल मस्किटोले टोकिसकेपछि भित्र हाम्रो एउटा ब्लड सेल्स हुन्छ, त्यो ब्लड सेल्स खतम गराइदिन्छ। अनि त्यो ब्लड सेल्स भ्याइसकेपछि त्यो ब्लड सेल्सले जसले हामीलाई बचाउँथ्यो डेङ्गुको टोकाइबाट, त्यो पनि भ्याइसकेपछि अब डेन टूमा जाँदाखेरि, त्यो डेन टूमा गइसकेपछि त्यो मस्किटोको टोकाइबाट हामी बच्न सकिँदैन।
Wait, wait, wait.
अनि
त्यो सिम्पल मस्किटोले टोक्दा त हामीलाई लाग्दैन।
सिम्पल मस्किटो होइन, एउटा छुट्टै हुन्छ। उहाँले भनिसक्नुभयो त्यो मस्किटोको नाम।
Aedes aegypti.
त्यो मस्किटो, त्यही मस्किटोले टोक्यो भने चाहिँ हामीलाई डेङ्गु लाग्छ। डब्लुबिसी त घट्छ, डब्लुबिसीले चाहिँ हामीलाई प्रोटेक्ट गर्ने हो। त्यो डब्लुबिसी चाहिँ घटिसकेपछि त डेन 2 अथवा डेन 4सम्म हुन्छ। त्यो डेन 4सम्म गइसक्दाखेरि कुनै पनि मान्छेको ज्यान पनि जान सक्छ। कतिसम्म मतलब अब हामीलाई प्रिभेन्ट गर्न डब्लुबिसीले हामीलाई प्रिभेन्ट गर्यो, तर डेन 3सम्म गइसक्दाखेरि
चाहिँ कोही 500, कोही 600, कोही 700, 800 लिइराखेको हुन्छन् कि। खास भनेको चाहिँ यो डेङ्गु चेकअप गरेको चाहिँ 500 मात्र 500 हो। यदि 500 भन्दा बढी रकम लियो भने चाहिँ हजुरले नगरपालिकामा कम्प्लेन गर्न सक्नुहुन्छ, उहाँहरूलाई कारवाही हुनसक्छ।
अस्ति भर्खरै रूपन्देहीमा एकजनाको डेङ्गु रोगले सङ्क्रमण गरेर मृत्यु भएको छ। यदि कृष्ण जोशीले भन्नुभयो नि डेङ्गु रोगको सङ्क्रमण, हजुरलाई पनि त्यस्तै केही त्यही देखा पऱ्यो भने चाहिँ हजुरहरूले कति पनि ढिला नगरिकन चिकित्सकलाई देखाउन सक्नुहुनेछ। Thank you.
डेङ्गुको बारेमा लगभग थाहा पाइसक्नुभयो। केही कुरा कन्फ्युजन छ भने भन्नुहोस्।
यो डेङ्गु रोग चाहिँ टाइगर मस्किटो नामक एक प्राणीबाट लाग्ने रहेछ, जसको टोकाइबाट डब्लुबिसी घट्दै घट्दै जान्छ र जसका कारण मानिसलाई फ्र्याक्चर, हात खुट्टाको फ्र्याक्चर भए जस्तै दुख्ने गर्छ। र यो।
मैले चाहिँ यस प्रोग्रामबाट के सिकेँ भन्दा यो जुन हुन्छ नि डेङ्गुलाई कम गर्नको लागि पानी जम्ने भाँडा जस्तै गमला अथवा अन्य भाँडाहरू हुन्छन्, तिनीहरूमा चाहिँ पानी जम्न दिनु हुँदैन।
कार्यक्रमबाट आज के सिकेँ भने हामीलाई यो डेङ्गु चाहिँ नि टाइगर मस्किटो नामक मच्छरले टोकेपछि लाग्छ। यसको कलर चाहिँ नि ब्ल्याक एन्ड व्हाइट हुन्छ। हामीले फेरि हामीलाई काममा लाग्ने त्यो गाडीहरूको टायर हुन्छ नि, गमला हुन्छ, जस्तै हामीले खनेपछि या खाल्टोहरू हुन्छ र तिनीहरूमा पानी जम्न दिनु हुँदैन। हामीले काम परे आफूले पानी हाल्ने, तर त्यो रेनफल हुन्छ नि त्यसको पानी जम्न दिनुहुन्न, हामीले घोप्टाइदिएर हाल्नुपर्छ। हाम्रो घरमा कुलर हुन्छ नि, त्यो कुलरको पानी पनि हामीले विकमा फेरि हाल्नुपर्छ, नत्र मोटी तेल हाल्नुपर्छ, नत्र त्यसभित्र पनि मच्छरहरू उत्पन्न हुन सक्छ।
हामीलाई डेङ्गुबाट कसरी बच्ने, यसको लक्षणहरू के के हो भन्दै हामीलाई भन्नुभएको छ। यसबाट हामीले सावधानी अपनाउनु पर्छ। डेङ्गु रोग टाइगर मस्किटोले टोक्दा धेरै जसो लाग्ने गर्छ। घरमा हुने भाँडाहरूमा पानी जम्न दिनु हुँदैन। यसबाट पनि मच्छरहरू उत्पन्न हुन्छन् र हामीलाई टोक्न सक्छन्। घर र वरिपरि सफा गर्नुपर्छ।